पापा खाए डोटी पुग्दा रोटी।
यो थुतुनोले पनि साह्रै दुःख पायो भाइ। यो भगवान्ले पनि ठगेर कस्तो भैँसीको त्यो गौरा जस्तो थुतुनो दियो भने।
बाहुनहरूले पाएको दुई तीनवटा कोटा छन्, त्यसमध्ये एउटा कोटा मै हो, त्यो भनेको सापकोटा।
आइटम चाहिँ को हो नि त्यो? कसलाई आइटम भनेको?
मुनि निश्चित रूपमै अब बाबुरामजी हुनुहुन्थ्यो, मुनि प्रचण्डजी भन्नुभयो म पनि आइहाल्ने।
तँलाई के त भन्दा मेरी मामा हेर्नु पर्छ भन्नेहरूले लगाइरह।
ल ठ्याक्कै प्रचण्ड
छुन मन लाग्यो मलाई जुनी जुनी सयौँ जुनी तिम्रै।
आएको छ है, अरू सबको ठिकठाक छ र बिस्तारै बिस्तारै सबै आउनुहुन्छ होला। अब कतिपय साथीभाइहरूलाई, कतिपय दर्शकहरूलाई थाहा पनि छैन होला हामी टाढीमा छौँ भनेर। र म शिशिर भण्डारी तपाईँको ठाउँमा फेरि पनि आइसकेको छु। धेरै ठाउँमा बोलियो कराइयो अनि त्यसपछि अलिअलि स्वर गएको छ र अलिअलि पानीको सहारा हामी लिइरहेका छौँ। तैपनि तपाईँहरूलाई मनोरञ्जन दिने हाम्रो उद्देश्य हो, तपाईँहरूलाई हँसाउने, नचाउने, रमाउन बाध्य गराउने र भदौ 15मा चाहिँ फिल्म मेरी मामु हेर्न तपाईँहरूलाई हलसम्म तान्ने हाम्रो अर्को एउटा यो प्रक्रिया रहेको छ। र तपाईँहरूले अझै साथ दिनुपर्छ, टाढीले साथ दिनुपर्छ। टाढीका सिनेमा हलहरू मेरी मामु चलिसकेपछि भरिनुपर्छ भन्ने लागेको छ। यहाँ धेरै
भरिनुपर्छ, किनकि टाढी नजिकै सुटिङ भएको मुभी हो यो।
एकदमै 50% भन्दा बढी छायाङ्कन नेपाली चलचित्र मेरी मामुको यही टाढीमा भएको छ। त्यसकारण अब अरू चलचित्रको सुटिङलाई ल्याउन भए पनि तपाईँले यो चलचित्रलाई सफल बनाउनु पर्यो।
हो कि होइन?
हो, सही हो, सही हो।
उहाँले मात्रै खाना खानु भएको रहेछ, अरू कसैले खानु भएको छैन, जोस छैन।
उहाँले खाना र दाना दुइटै खानु भएको होला।
खाए पनि म त्यस्तो कसैलाई भन्दिनँ।
ए उहाँ के हो यो भस्मे र त्यो भस्मे पारा आइरहेछ उहाँ, भस्मे मिक्स आइरहेछ।
भस्मे र इन्दुको मिक्स।
यसको यो माइकको अलिकति भोल्युम बढाइदिनु प्लिज। म
आज हामी तपाईँहरूमाझ मेरी मामु चलचित्रको विषयमा तपाईँलाई जानकारी गराउनको लागि आएका छौँ। मेरी मामु भदौ 15बाट नेपाल रिलिज हुँदैछ, जसमा तपाईँले निकै नै मन पराउनु भएको प्रेम गीत दुईकी नायिका अश्लेषा ठकुरी हुनुहुन्छ, नायक शाहरुख ताम्राकार, नवनायिका कुसुम गुरुङ र बाल नायक आयुष सेन हुनुहुन्छ, जो 7 वर्षको मात्र हुनुहुन्छ। उहाँले अभिनय गरेको मुभी हो मेरी मामु, जुन चाइल्ड साइकोलोजीमा आधारित छ। हामी सबैले आफ्नो आमालाई माया गर्छौँ, हो कि होइन? हो। त्यसैले यो मुभी पनि हामीले माया गर्नुपर्छ, किनकि आमा र छोराको मायालाई देखाइएको छ।
एकदमै यो चलचित्र नेपाली चलचित्र इतिहासमै भिन्दै चलचित्र बनेको छ। तपाईँहरूले हिरो हिरोइनको लभ परेको फिल्म हेर्नुभयो होला, हिरो र भिलेनको फाइट परेको फिल्म हेर्नुभयो होला, तर यसपालि भने चाहिँ आमा र छोराको कथा। यहाँ धेरै आमा पनि हुनुहुन्छ, आफ्नो छोरा बोकेर आउनु भएको छ। यो चाहिँ तपाईँहरूको परिवारले हेर्नुपर्ने चलचित्र हो। अब हरेक घरमा आमा हुनुहुन्छ, हरेक घरमा छोरा हुनुहुन्छ, त्यसकारण सबै घरका आमा छोरा र सबै घरका फ्यामिलीले, अब बाउले चाहिँ नहेर्ने भन्ने कुरा हुँदैन, फेरि यो बाबाले पनि हेर्नुपर्ने चलचित्र हो। तपाईँको छोराले यो उमेरमा के के सोच्नुहुन्छ, तपाईँको छोराले स्कुलमा गएर कतिको पढ्नुहुन्छ, कहिलेकाहीँ चकचक गर्ने खेल्ने कुराहरू बढी गर्नुहुन्छ होला, त्यो हुँदाखेरि कसरी आफ्नो छोरालाई ह्यान्डल गर्ने र कसरी आफ्नो छोरालाई अरू मनोरञ्जनात्मक काममा पनि व्यस्त राख्ने र चाहिँ आफ्नो पढाइलाई तिखार्दै लाने भन्ने कुरा यो फिल्मले देखाउने गर्दछ। हामी अर्को गीत पनि यहाँ प्रस्तुत गर्दैछौँ, विभिन्न कलाकारहरूको प्रस्तुति बाँकी नै छ। तपाईँहरू सामु 7 वर्षका बालनायक आयुष सेन पनि आइसक्नु भएको छ। उहाँको जोस र जाँगर हाम्रो भन्दा पनि बढी छ। 7 वर्षको हुनुहुन्छ तर जोस र जाँगर हाम्रो भन्दा पनि बढिरहेको छ। आदरणीय दर्शकवृन्दहरू, धेरैले नेपाली चलचित्रलाई माया गर्नुहुन्छ, धेरै धेरै टाढीवासीले नेपाली चलचित्र हेर्दै र नेपाली चलचित्र क्षेत्र अहिलेसम्म यहाँसम्म आइपुगेको छ र यो खालको चलचित्रलाई अझै हेर्नुपर्छ भन्ने हाम्रो मान्यता छ।
भन्नेहरूले लगाइरह।
हो, ठिक हो।
वास्तवमा के त भन्दा मेरी मामा हेर्नु पर्छ भन्नेहरूले लगाइरह।
ल ठ्याक्कै प्रचण्डजी पनि भेट भएको छ। प्रचण्डजी छ नि, अब तपाईँले चाहिँ यो पारिवारिक चलचित्रहरू कतिको हेर्नु गर्नु भएको छ? तपाईँ त राजनीतिक आफ्नै खिचातानीमै व्यस्त हुनुहुन्छ त।
मैले निश्चित रूपमै अब बाबुरामजी हुनुहुन्थ्यो, मैले प्रचण्डजी भन्नुभयो, म पनि आइहालेँ।
ए हो, बाबुरामजी पो हो तपाईँ। ल प्रचण्डजीसँग चाहिँ म सोध्न चाहन्छु, टाढीमा आएर कस्तो लागिरहेको छ यो?
भन्नुहोस्।
धेरै जसो तपाईँ अब जहिले खालि माने निश्चितै रूपमा हाम्रो पार्टीले गरे हो हामी गर्छौँ भनिरह मान्छे, अब आज चाहिँ फिल्मको बारेमा बोल्दा के भइरहेछ ल भन्नु त?
मैले हो त, मैले निश्चित रूपमा हेर्नुहोस् के लाग्छ भने मैले मेरी मामु भनेको मलाई हेर्नै पर्ने फिल्म हो जस्तो मलाई लाग्छ।
हो हो, त्यो त हामीलाई पनि लाग्छ, तैपनि तपाईँलाई चाहिँ अरू के के लागिरहेछ?
मैले निश्चित रूपमै मलाई हिरोइन राम्रो लागिरहेछ,
हिरोइन राम्रो लागिरहेछ।
हिरो पनि राम्रै छ। मैले 7 वर्षको भाइले निकै राम्रो गर्नु भएको छ जस्तो हाम्रो पार्टीको ठम्मै छ।
तपाईँले यो फिल्मको ट्रेलरहरू हेर्नुभएको भएन त?
मैले निश्चित रूपमै मेरो घरमा वाइफाई छ, मैले हेरेँ।
तपाईँ घरमा वाइफ पनि हुनुहुन्छ, वाइफाई पनि हुनुहुन्छ?
मैले दुवैजना हुनुहुन्छ, मैले वाइफ भएर नै आमा बन्ने हो भन्ने मेरो ठम्मै छ।
एकदमै सही कुरा भन्नुभयो। ल बाबुरामजीलाई पनि ल्याउँ है नि त, बाबुराम भट्टराईलाई ल्याउँ कि नल्याउँ ब्रो? उहाँको लाइक आयो ठ्याक्कै।
ठ्याक्कै आयो।
ल अब बाबुरामजीलाई टाढीका दर्शकहरूले अलि जोस नदेखाउँदा अलिकति नरमाइलो लागिरहेको हो कि?
बाबुरामजी आउँदै हुनुहुन्छ र बाबुरामजीसँग हिसिला यामी पनि आउनु भएको छ, आउनु भएको छ।
ए हो र? ए ल ठिक छ। बाबुराम चाहिँ को म भन्नुपर्ने?
बाबुरामजी, शिशिरजी र हिसिला यामीजी चाहिँ मिस्टर
ल ठिक छ होइन,
मन निश्चितै रूपमा हामी चाहिँ आइपुगेका छौँ र राम्रो लागिरह। पुलिस दाईहरूले पनि हेर्नु भएको छ, उहाँहरूले पनि हामीलाई साथ दिनुभएको छ र चाहिँ यहाँको टाढीवासीहरू सबैले यो फिल्म हेर्नुपर्छ भन्ने हामीलाई लागिरह।
कहाँ डाक्टर के भनेको त्यसले चिपटी भनेर हुन्छ, मेरी मामु त हेर्नु पर्यो नि।
मेरी मामु पनि हेर्ने हो र टाढीकै एकजनालाई चाहिँ त्यो।
ठिक छ होइन। माया गर्ने भने अब टाढीमै आउनुपर्छ भन्ने होइन नि त, काठमाडौँको सिनेमा हलमा पनि जानुहुन्छ होला उहाँ। जस्तो हामीलाई अहिले सबै काठमाडौँका यता विदेशमा रहनुभएका सम्पूर्ण नेपालीहरूले यसरी लाइभ मार्फत पनि हेरिरहनु भएको छ होइन त?
ए त्यो लाइभमा मलाई पनि देखेको छ।
ए तपाईँलाई नै खिचिरहेको छ। अहिले तपाईँ मुख्य आकर्षकको केन्द्रबिन्दु भइरहनु भएको छ। अब हेर्नु त हाम्रो रविजीले यहाँ चितवनका चर्चित पत्रकार रविजीले ट्याक्क आफ्नो क्यामेरा चाहिँ तेर्साएर तपाईँलाई खिचिरहनु भएको छ। अर्को पत्रकारज्यूले पनि तपाईँलाई खिचिरहनु भएको छ।
ए रविजी, त्यो मेरो थुतुनो चाहिँ एकदम राम्रो देखिनुपर्छ है।
अब थुतुनो त अब उहाँको जस्तो राम्रो थुतुनो त्यस्तै टिप्ने, जस्तो झुर थुतुनो त्यस्तै टिप्ने क्यामेरा छ।
यो हुँदैन, यस्तो क्यामेरा बोकेर हिँडेर पत्रकार बिहान।
अब हेर्नुहोस्, अब तपाईँको लागि भनेर चाहिँ उहाँले चाहिँ अब एक्स्ट्रा खर्च गर्ने कुरा पनि भएन नि। तपाईँको थुतुनोलाई राम्रो देखाउनको लागि उहाँको 50,000 जति खर्च हुन्छ यार।
यो थुतुनोलाई पनि साह्रै दुःख पायो भाइ। यो भगवान्ले पनि ठगेर कस्तो भैँसीको त्यो गौरा जस्तो थुतुनो दियो भने।
होइन होइन ठिक छ, त्यसो भन्न मिल्दैन। हेर्नुहोस्, जस्तो भनौँ न संसारमा सबैको आमा हुन्छन् होइन त?
हो हो,
हो, सबैको आमा हुन्छन्। कसैको आमा काली हुनसक्छ, कसैको आमा गोरी हुनसक्छ, तर एउटा परिवारलाई छोराछोरीलाई माया गर्ने भनेको आमाले उत्तिकै हो, हो कि होइन?
सही भन्नुभयो, सही भन्नुभयो।
अनि त्यस्तै अब तपाईँ पनि कसैको बाउ हुनुहुन्छ, तपाईँको छोराको लागि तपाईँ संसारको सबभन्दा ठुलो हिरो हो, तपाईँ स्पाइडरम्यान हो, तपाईँ सुपर हिरो नै हो ल।
कस्तो दामी दामी।
त्यही भएर यो बाल बच्चाहरूको लागि चाहिँ आफ्नो बाउ आमा भन्दा ठुलो केही होइन र बाउ आमाको लागि आफ्नो सन्तान भन्दा ठुलो केही हुँदैन। त्यही कथा त हो अब मेरी मामु।
अनि शिशिर बाउ, यो बाउको श्रीमती भन्ने फिल्म कहिले आउँदैछ बाउ?
हजुर हजुर, ए बाउको श्रीमती मतलब मेरी मामु। यो मेरी मामु भन्ने फिल्म चाहिँ भदौ 15 देखि चल्दैछ।
यस यस।
हेर्नुहोस्, यो रमाइलो के भएछ भन्दाखेरि भदौ 15, 16, 17 पुरै बिदा है, बिदा परेछ।
ए कस्तो रमाइलो भयो भाइ त्यसो।
त्यही भएर तपाईँको त्यो नगरपालिकाको काम पनि त्यति बेला बिदा हुन्छ होला होइन? तपाईँ त्यो नगरपालिका
Yes, you are confidently going in film हेर्न is very interesting is I yes.
हो, त्यो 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 जानुपर्छ है। तपाईँको छोरा कतिवटा रे?
मेरो छोरा त्यस्तै 4 दर्जन जति छ भाइ।
4 दर्जन? मा कसम, अब तपाईँ एउटा हल त पुरै तपाईँको छोरछोरीले भऱ्यो नि भन्दा।
Yes, why not?
अब तपाईँको कान्छो छोरालाई त तपाईँले चिन्नुहुन्न अरे होइन?
मेरो कान्छो छोरालाई
होइन, त्यति धेरै छोरा जन्माइसकेपछि त उहाँहरूले बा मेरो नाम रमेश, बा मेरो उमेश भनेर नचिनाएसम्म तपाईँले चिन्नुहुन्न भन्ने सुनेको थिएँ।
यस हो, यस हो।
एकदम आफ्नै छोरासँग पनि टाढाको नाता छ अरे तपाईँको, त्यस्तो सुन्न आएको थिएँ।
टाढाको छोरासँग चाहिँ टाढाको नाता छ, आमासँग चाहिँ नजिकै नाता छ।
अब आमासँग नजिकको नाता भएर त 4 दर्जन जन्म्यो नि होइन र?
हो हो।
अनि आमासँग नजिकको नाता नभए यो आमा चाहिँ एउटै मात्रै हो कि 4 दर्जन छोरछोरीको धेरै छ?
आमा त त्यो श्री के भन्छ, कृष्ण कि के?
श्रीकृष्णको गोपिनी भन्दा बढी।
यस।
ओ my God, तपाईँ पनि के
यो टाढीमा मात्रै मेरो 26वटा श्रीमती छ।
ए हावा गफ दियो यार, टाढीमा मात्र तपाईँको 26वटा कसरी हुन्छ यार?
सबैजना मेरो श्रीमती।
सबै श्रीमती। ए तेरि त्यो धेरै श्रीमती बनाउनेको मती चाहिँ लास्टै बिग्रिया हुन्छ भन्छन्, के हो?
अब त्यो मती नबिग्रिकन त त्यत्रो धेरै श्रीमती कसरी थुप्रिन्छ त बाउ?
ठिक छ ठिक छ, तपाईँले चाहिँ पालिरहनु भएको रहेछ श्रीमती भव्य रूपमा।
श्रीमती पाल्नलाई अघि चाहिँ आउनु भएको थियो सरीबहादुर चरीबहादुर। अब चाहिँ म सुन्दर अब बेबी भनौँ एकछिन।
एकदम बेबी बेबी भन्नुहोस् तपाईँ।
ओके, बेबीको प्रोग्राम कतिले हेर्नु भएको छ? युट्युबतिर कतिले हेर्नु भएको छ या छैन? नाम मेरो बेबी कोडा गर्छु हेब्बी, हातमा बाला निको निको छुट्टाइदिन्छु हाड र छाला। या या कोही चिज चाहिएन यार, सबजना न्यु खोज्छ हो कि क्या हो? हाड र छाला छुट्टाइदिन्छु म, मान्छेको होइन कुखुराको।
हो, उहाँ चाहिँ कुखुरा व्यापारी हो र कुखुरालाई काटेर चाहिँ काठमाडौँको त्यो मुख्य त्यो चाबेल चोकमा बेच्ने काम गर्नुहुन्छ।
कस्तो पाचक टाइपको कुरा
कस्तो पाचक हुनु नि अब कुखुरा, त्यो तपाईँ कुखुरा लोएर खाइसकेपछि 4 दिनदेखिको बासी कुखुरा पकाएर दिए हुन्छ, अनि पाचक टाइपको कुरा नगरी के गर्नु? पाचकले त हो तपाईँको कुखुरा, त्यो कुखुराको त्यो भुँडी बिगारेपछि त्यो कुखुरालाई चाहिँ त्यो ब्यालेन्समा ल्याउने तपाईँको पाचकै हुन्छ होइन?
अरू मलाई थाहा छैन, मलाई यहाँको केटी मन पर्यो क्या दाजु।
केटी मन पर्यो, अब केटाले केटा मन परायो भने पो अचम्म हो त, केटीले केटी मन परायो के अचम्म हो त?
केटी मन पर्यो प्रपोज गरिदेऊ।
प्रपोज ल, ओके ओके, कसरी रहेछ अब खै त बेबीको प्रपोज शैली?
मलाई ऊ त्यतातिर उभिने एउटा केटी मन पर्यो।
को छ त्यहाँ त? पुरै केटै केटा देख्छु त म त।
होइन, एउटा केटी पनि छ त्यहाँ लुकेर बसेको छ।
ए लुकेर के नजर जुदाइरहेको छ नि क्या, लुकी लुकी।
लुकी लुकी नहेर मैया।
ल हाम्रो ब्रोहरू पनि आइसक्नु भएको छ हाम्रो पुरै।
ओके, तर म प्रपोज गर्छु नि त दाजु।
ओके, प्रपोज गर्नुहोस्।
तिमी मन्द मन्द मात्र मुस्कुराऊ प्रिय, मजाले हाँस्यो भने सास गनाएर ढलिन्छ। I love you.
यस्तो यस्तो हुन्छ प्रपोज?
कस्तो हुन्छ त?
ए तेरि ठिक छ, प्रपोज भने सुनाउने होइन क्या, गरेर आइडिया सिकायो भने त अर्को केटाले आउँछ, दुनियाँभरको केटीहरूलाई प्रपोज गर्छ। हामी चाहिँ के, अनि हामी चाहिँ त्यतिकै बस्ने?
दाजु आइडिया मैले गलत सिकाएको छु नि त।
ए ठिक छ ठिक छ, यो त स्योर झुर झुर प्रपोज हुन्छ, संसारकै झुर प्रपोज हुन्छ।
यो भन्ने बित्तिकै थप्पड भेट्छ मेरो चान्स।
त्यो केटीले त्यसलाई धोबी बनाएर यो टाढी बजारमा नाङ्गी डोलाइदिन सक्छ, हेर्नुहोस्।
उताकोलाई प्रपोज गरेको यताको केटी रिसाउनु भयो।
ए ल ठिक छ, अब भने चाहिँ हामीसँग तपाईँहरू बिच अझै इन्टरटेन दिनको लागि उहाँको सायरीहरू, उहाँको कुराहरू यस्तो मिठो हुन्छ, तपाईँ सुन्यो सुन्नु लाग्छ। हो, अब हाम्रो पुलिस दाजुहरूले यता यता अगाडि अगाडि सार्दै हुनुहुन्छ, त्यो गरिदिएको खण्डमा अझै राम्रो हुन्छ। यता यता अगाडि बस्नुहोला, त्यहाँ रोड छेउमा बसेर एक्सिडेन्ट हुन सक्ने सम्भावनालाई कम गरौँ। नजिक नजिक आउनुहोस्, जति धेरै नजिक उति धेरै माया हो क्या।
हो, सही हो।
अनि नजिक भएपछि
माया लाउनलाई मैले फेरि एउटा मुक्तक भन्ने।
Okay okay.
तिम्रो लागि आकाशको तारा झार्छु म भन्दिनँ, मन पऱ्यो भने वा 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 भन्नु न हजुर।
वाह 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 वाह
तिम्रो लागि आकाशको तारा झार्छु म भन्दिनँ, तर डेन्टिस्टकोमा धाइराख्नु पर्दैन, उसिट्या बङ्गारा म आफै झारिदिन्छु।
वाह वाह वाह
तिमी हुन्छ मात्रै भन न प्रिय, घरमा भएको बुढी मा कसम माइतै सारिदिन्छु।
वाह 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 वाह
सही हो। अर्को पनि लभ परिसकेपछि कस्तो हुँदो रहेछ म त्यो भन्छु। कहिल्यै पनि नछुट्टिने गम भइदिए हुन्थ्यो, कहिल्यै पनि नछुटिने गम भइदिए हुन्थ्यो, सारा दुनियाँ जित्न सक्ने दम भइदिए हुन्थ्यो, बिहे गरेको 9 महिनाभित्रै म ड्याड अनि तिमी मम भइदिए हुन्थ्यो।
वाह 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 वाह, त्यो त हुने भइगयो नि। मम हुनको लागि त्यति मम भइदियो हुन्थ्यो भनेर हेरेर बस्नु भने चाहिँ हुँदैन, मम बनाउने प्रक्रियामा लाग्नु भने चाहिँ हुन्छ है। त्यसकारण अब तपाईँलाई एकदमै खतरा, तपाईँलाई टक्कर दिने मान्छे म बोलाउँदैछु। सायरी उहाँले यस्तो हान्नुहुन्छ, सायरीदेखि कवितासम्म हान्नुहुन्छ, सबै हान्नुहुन्छ। जोरदार ताली दिनु होला विजय चिरञ्जीवी सापकोटाको लागि। भाइले दिन रेडी हुनुभएको छ, ल दिनुहोस् दिनुहोस् ताली दिनु।
बजाउनुहोस् हजुर, बजाउनुहोस्।
खोइ त ताली खोइ, जोस चाहियो, जोस चाहियो, जोस जागर चाहियो, टाढी उर्लिन पर्यो।
चिरञ्जीवी सापकोटा,
अलिअलि आयो। देशैभरि डुल्दै आइपुग्यौँ तपाईँ सामु, प्रेम गीत हिँडायौँ, प्रेम गीत दौडायौँ र लिएर आयौँ चलचित्र मेरी मामु। खै त वा फेरि
वा वा मै भनिदिन्छु दाजु।
अलि अगाडि आएर दिउँ।
ओके,
नमस्ते, म हुँ तपाईँको उदास बिन्दासको साथी देवी चिरण यानि कि चिरञ्जीवी सापकोटा।
उहाँको धेरै छन् गर्लफ्रेन्डका कोटा।
होइन, बाहुनहरूले पाएको दुई तिनवटा कोटा छन्, त्यसमध्ये एउटा कोटा मै हो, त्यो भनेको सापकोटा।
यस अफकोर्स। अरू पनि मुक्तकहरू टन्नै टक्कर हुन्छ भन्ने लागेको थियो, हामी मुक्तक दोहोरी खेल्ने।
होइन, म आज मुक्तक भन्ने खासै मुडमा छैन, किनभने बादल लागेको बेला मलाई मुक्तक भन्ने मुड पनि आउँदैन, बरु बादल लागेको बेला बादललाई नै बोलाउने मुड चाहिँ मलाई आउँछ।
बादल थापा जो मेरी मामुका गायक पनि हुनुहुन्छ र यस अगाडि प्रेम गीत 2 को कभर कम्पिटिसनमा विनर पनि हुनुभएको थियो। कहानी हो प्रेम गीतको गाएर उहाँले 1 लाख रुपियाँ नगद जित्नु भएको थियो।
उहाँ विनर हुनुहुन्छ र मेरी मामु उहाँले गीत गाउने चान्स पनि पाउनु भएको थियो र उहाँले गीत पनि गाउनु भएको छ। अनि यो आरुषले त लास्टै हल्लाउँदो रहेछ यार स्टेज।
के ए स्टेज भनेर कम्मर किन हल्लाइरहेको थियो फेरि?
होइन, कम्मर हल्लाउने स्टेज पनि हल्लियो नि त।
एकदमै पावरफुल उहाँको कम्मर छ, पावरफुल उहाँको डान्स छ।
अनि दाजु अघि अहिले उसले मोटरसाइकलमा नजाने भने होइन, ट्याक्सीमा जान्छ कि सोध्नु न दाजु।
र हजुर ट्याक्सी भन्दा पनि टाढीमा अझ यो रिक्साहरू बढी पाउँछ, अटो रिक्साकै कुरा गर न।
त्यो पनि सोधौँ होला होइन। आज हामी मेरी मामु लिएर तपाईँहरूमा टाढीमा आइपुगेका छौँ र हामीलाई यो स्थान दिनुभएकोमा रत्ननगर नगरपालिका, इलाका प्रहरी कार्यालय, ट्राफिक पुलिस र सम्पूर्ण तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र मेरी मामु जुन भदौ 15बाट रिलिज हुँदैछ र मेरी मामुको 50% सुटिङ चाहिँ तपाईँहरूकै गाउँठाउँमा भएको छ, त्यसैले पनि अझै खास हुन सक्छ।
एकदमै
मेरी मामुमा धेरै कुराको आश हुन सक्छ, मेरी मामु छोराकोमा बास हुन सक्छ।
एकदमै एकदमै। र तपाईँहरूको लागि खास कुरा त्यही नै हो अझ कि चलचित्र यस्तै छ निर्माय यो संसारको रीत भन्ने गीत सुनेको छ कि छैन? यही हो
अच्छा, यस्तै छ निर्माया यो संसारको रीत। भदौ 15 गते मेरी मामु हेर्न जानुपर्छ आफ्नै मामुसित, हो कि होइन र दर्शकहरू?
आफ्नो मामु सीता।
यहाँ त बडा रमाइलो छ। म चाहिँ एकछिनभित्र चटपटे बनाउँछु त उहाँलाई मोज गर्न रमाइलो गर्न छोडिदिन्छु।
ओके, अब चाहिँ अब तपाईँ पछाडि गएर मोज गर्नुहोस्, हामी अगाडि स्टेजबाट मोज गर्छ र मोज गराउँछ अरूलाई पनि।
त हामी भित्र गएर
यसकारण हामी तपाईँलाई अब धेरै बोल्न नदिकन त्यो स्टेजको पछाडि हामी धकलिहाल्छ। तपाईँ गइहाल्नुहोस्, गइहाल्नुहोस् तपाईँ।
हाता आयो सिधै नथकाउनु दाजु। अरे बाफ रे बाफ, त हामी पठाइदिन्छौँ मेरो मामु के अर्को।
र उहाँ आइसक्नु भएको छ, उहाँ हुनुहुन्छ मीरा कक्षपति। खै त ताली।
नमस्ते टाढी, मेरो नमस्ते नै फिर्ता आयो।
म नमस्ते टाढी भनेको कि नमस्ते ड्याडी भनेको? म त ड्याडी सुनिरहेको छु त।
सो हामी यो प्रमोसनल कन्सर्टमा आएका छौँ मेरी मामुको र म मीरा कक्षपतिको तर्फबाट यहाँहरू सबैजनालाई हार्दिक हार्दिक स्वागत छ। अनि के हो, को आइटम चाहिँ को हो नि त्यो? कसलाई आइटम भनेको?
कुन हिसाबले भन्न खोजेको भने होस्टको आइटम, हामीसँग होस्टका विभिन्न आइटमहरू छन्। एउटा शिशिर आइटम, एउटा चिरञ्जीवी आइटम, एउटा बेबी आइटम र एउटा मीरा कक्षपति आइटम। त्यो मध्ये तिमी चाहिँ मीरा कक्षपति आइटम होइन है?
त्यही त, तिमीलाई कुरा मिलाउन साह्रै आउँछ है, साह्रै आउँछ चिरु। अनि चिरु के छ तिम्रो हालखबर?
मेरो एकदमै उदास अनि बिन्दास छ र तिमी आइसके पछाडि उदास शब्द हटिसकेको छ, अब फुल अफ बिन्दास भएको छ।
अनि म पनि एकदम खुसी छु होइन, तिमी उदास रहेछौ, म चाहिँ एकदम खुसी छु। तर म अझै खुसी हुन्थेँ यदि सबैजना जो टाढा टाढाबाट हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ उहाँहरू अझै नजिक आइदिनु भयो भने र साइड साइडमा जो जो उभिएर हाम्रो प्रोग्राम हेरिराख्नु भएको छ सबैजना यतापट्टि आएर प्रोग्राम हेरिदिनु भयो भने चाहिँ हामी सबै कति खुसी हुन्थ्यौँ है।
आहा, यति राम्रो मान्छेले यति राम्रो कुरा गरिसके पछाडि त्यो नमान्ने भन्ने कुरै हुँदैन, होइन त?
त्यही त। अनि फेरि पैसा पनि लाग्दैन क्या अब अगाडि आएर हेर्नलाई।
हो, पैसा लाग्दैन तर फाइदा अनेकन छ फेरि।
हामी तपाईँलाई एक्ज्याक्टली हामी तपाईँलाई 10 रुपियाँ पनि माग्दैनौँ अगाडि आउनलाई। एक्ज्याक्टली राइट,
10 रुपियाँ पनि माग्दैनौँ, 100 रुपियाँ पनि माग्दैनौँ हामी।
माग्दैनौँ हामी।
र मीरा, मलाई तिम्रो बारेमा एउटा जिज्ञासा आइलाग्यो।
के चाहिँ
भएर कक्षपति,
कक्षपति भनेको चाहिँ के हो भन्दाखेरि कक्ष भनेको रुम हो होइन, कक्ष भनेको रुम हो, पति भनेको लर्ड हो।
कक्ष
So it's like you know like Lord of the Rings, lord कक्ष।
कक्ष भनेको room हो, कक्षा भनेको चाहिँ हजुर।
सुन न, कक्ष भनेको रुम हो, पति भनेको लर्ड हो होइन। So lord of the rings जस्तो lord of the rooms. Get it?
ओ भनेपछि धन्न धन्न कक्षापति चाहिँ भन्छ के, बर्बादै हुने कक्षा भनेको कट्टु भन्छ क्या।
Get it? किन त्यो
ओके, अब चाहिँ हामी ढिलो नगरिकन अर्को प्रस्तुतिलाई जोड्न चाहन्छौँ र तपाईँहरूलाई जानकारी गराउन चाहन्छौँ। मेरी मामु चलचित्र हेर्न त तपाईँहरूले पाउँदै हुनुहुन्छ भदौ 15मा। त्योभन्दा अगाडि हामीले एउटा क्याम्पेन चलाइरहेका छौँ, स्कुल स्कुलमा चलाएका थियौँ। त्यसमध्येबाट 5जना आमा छोरी अथवा आमा छोरा को को पर्नुहुन्छ, उहाँहरूमध्ये 5जनाको जोडी आमा छोरा आमा छोरीको थाइल्यान्ड जान पाउँदै हुनुहुन्छ, जसको स्पोन्सर गरेको छ BON Bone Travel and Tours Private लिमिटेडले।
मलाई थाहा थिएन त्यो कुरा त।
यो भर्खरै मात्र तिमीलाई सरप्राइज मैले दिएको हो, त्यस कारणले तिमी छिटो छिटो बिहे गरेर छोराछोरी जन्माऊ र छोरा अनि आमा मात्रलाई, तिमीलाई सिङ्गललाई चाहिँ होइन, बोयफ्रेन्डसँग पनि होइन।
हामीले सक्छौ। म र मेरो मम्मी अप्लाई गर्छु ल प्लिज।
ए त्यो पनि ठिकै, तर यति ठुलो छोरीलाई होइन, अलि सानी सानी छोरीलाई हो।
त्यो अलिक सानो सानो छोरीलाई मात्र। ए बोर भयो नाइ म पनि
तिम्रो बहिनी छ भने त्यो तिमी त्यो गर्न सक्छौ। ओके, अब भने हामी ढिलो नगरिकन स्टेजमा अर्को प्रस्तुतिलाई जोड्छौँ। मीरा, अब के तिमी डान्स हेर्न चाहन्छौ कि सुमधुर गीत सुन्न चाहन्छौ?
डान्स भर्खर आरुषि डान्स गरेर गएको थियो एकछिन अगाडि, अनि गीत पनि भयो।
गीत भएको छैन, गीत भएको छैन, गीत भयो होला, कुनै दिन भयो होला, तर यहाँनिर जुन तरिकाले अब गीत एउटा आउँदैछ धमाकेदार खालको, त्यो चाहिँ आउन बाँकी नै रहेको छ।
गीत भएको छैन, एउटा पनि भएको छैन। उसो भए गीत
गीत सुन्न चाहनुहुन्छ टाढी सुनेको त भरै हुँदैन रे।
वा वा वा
अलि दिनुहोस् न हो, यता अङ्कलहरूले त दिइरहनु भएको छ, यो युवा जमात किन यसरी सेलाइरहेको? मेरो साथीले भनेको तिम्रो मेरो घरै हुँदैन रे, चाँडै नजिक आउनेको त भरै हुँदैन रे, ढल्छ जरुर ढल्छ चट्टानमा अडिएको बिरुवा, किनकि त्यसको कुनै जरै हुँदैन रे।
वाह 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 वाह, अवसम।
यो हल्का तपाईँहरूको जोस आओस् भनेर, जोस आएन, म अर्कोचोटि तपाईँहरूलाई अर्को एउटा यस्तै भावना सुनाउनेछु। यति बेला भने हामी स्वागत गरौँ सुमधुर स्वरका धनी गायक बादल थापालाई।
छुन मन लाग्यो मलाई, जुनी जुनी सयौँ जुनी तिम्रै हुन मन लाग्यो मलाई, कसैले नदेखेको तिम्रो माया देखाइदेऊ मलाई, कोही नपुगेको संसार पुर्याइदेऊ मलाई।
नमस्ते। सबै चुप्प लगाएर बस्नु भएको छ। नमस्ते है सबैजनालाई। अलिकति धेरै नै शान्त स्वभावको हुनुहुँदो रहेछ, म पनि अलिकति त्यस्तै छु तपाईँ जस्तै, धेरै बोल्दिनँ। सबैजना सन्चै हुनुहोला। यो उपस्थितिको लागि सबैजनालाई धन्यवाद। आफ्नो समय लिएर आउनु भएको छ, हामीलाई माया गरेर वेट गरेर बस्नु भएको छ। तपाईँको सहरमै आज हामी चितवनमा आएका छौँ। तपाईँहरूसँग प्रत्यक्ष भेटलाई, तपाईँहरूसँग केही जानकारी गराउनलाई स्पेसली हामी मेरी माओ टिम लिएर आएका छौँ। भदौ 15 गते तपाईँहरूको हल हलमा लाग्दैछ। नेपाली चलचित्रलाई माया गरिदिनु होला। म धेरै बोल्दिनँ। यसै चलचित्रको लभ सङ जुन मेरो स्वरमा रहेको छ, केही दिनपछि आउँदैछ, त्यो गीत हजुर माझ गाउँछु, स्वीकारिदिनु होला। Please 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 please.
स्वर
बादलको स्वरको त म त फ्यान नै हो। यस्तो खतरा, उसले अघि हामी बिहान कुरा गरेको थियौँ, यस्तो खतरा आलाप लिन्छ क्या बादलले।
तिमीले त अघि हिजो चाहिँ तिमीले फेरि रोहित जोनको म फ्यान हो भनिरहेको थियौ।
रोहित जनको पनि फ्यान हो, एकजनाको मात्रै फ्यान हुन्छ त नि।
ए धेरैको फ्यान हुन मिल्छ। अनि मेरो चाहिँ तिमी के हो?
अनि मेरो तिम्रो म क्रिटिसिजमलाई के भन्छ तिम्रो, म ठुलो आलोचक हो।
मेरो आलोचक।
तिमीले मलाई आइटम भन्यो, त्यही भएर म त बोल्दिनँ भनेर बसेको तिमीसँग।
फेरि त्यस्तो नभन, मैले तिम्रो लागि भनेर एउटा चिज बनाएर लिएर आएको छु, सुन्न चाहन्छौ?
सुनाउ त, सुनाउ त।
सुन्छौ? ल तपाईँहरूले वाह वाह दिनुहुन्छ। ल तपाईँहरू किन यस्तो सेलाउनु भएको? यो टाढीमा यस्तै हो, जोसै यस्तै हो कि यो घामले सबैजना एकदम आकुल व्याकुल हुनुभयो र?
यहाँ बिचमा वाङ वाङ खाली भयो हेर्नु न भने आउनुहोस् न सबैजना।
वाङ वाङी खाली भयो। तपाईँहरूको लागि एउटा सुनौलो अवसर छ, त्यो अवसर म सुनाउन चाहन्छु, भन्न चाहन्छु। त्यो के हो भन्दाखेरि तपाईँहरूको लागि चलचित्र मेरी मामुका प्रमुख पात्र, मेरी मामुका बाल नायक आयुब सेनले साइन गरेको टी सर्ट अहिले आफै बाँड्दै हुनुहुन्छ तपाईँहरूलाई। यो स्टेजबाट उहाँले टी सर्ट यसरी त्यो परोसोमा त हाम्रो आयुबले फाल्न सक्नुहुन्न नि त, किनभने उहाँ जम्मा 7 वर्षको हुनुहुन्छ। उहाँले फाल्ने भनेको यतै नजिकतिर, यतै यतै ऊ त्यो खाली ठाउँतिर सम्भव हो।
सानो छ। ल ल,
त्यो भएर तपाईँहरूले मध्ये अब लकी पर्सन को को हुनुहुन्छ, कसैलाई टी सर्ट पनि पर्न सक्छ। यस कारणले पनि त्यो टी सर्ट पाउनको लागि भए पनि र यहाँको प्रस्तुति नजिकबाट निहाल्नको लागि भए पनि तपाईँ सम्पूर्ण कृपया यो स्टेजको नजिक आइदिनु होला। मैले मिराको बारेमा थोरै केही भन्छु भनेको थिएँ, बिर्सेछु, तर यो कुरालाई अलिकति छोट्याउनु पर्छ जस्तो लाग्यो। हामीसँग समय एकदमै कम छ, यो अलि पछाडि भनौँ न।
ओके, सो अब चाहिँ नेक्स्ट प्रस्तुतितिर जाने हो नि त।
हो, तिमीले अघि बादलको फ्यान हो र म रोहित जोनको पनि फ्यान हो भनेको थियो। त्यही अनुसार नै अबको पालोमा तपाईँहरूले निकै रुचाउनु भएका गायक, निकै सुमधुर स्वरका धनी झयल टाढा टाढाबाट पनि वाह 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 भनेर दिनुहोस् है, हात ठडाएर। झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी।
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी।
कहाँ झापा उहाँ पूर्व, कहाँ उहाँ डोटी पश्चिम। हेर मेरो कम्बिनेसन हेर, क्या गजबको छ हेर।
ओके, वाउ, ओ वाउ,
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेक चोटी।
वाह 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 वाह।
यो ताली ठिक छ, यो लेभलको वाह वाह है, यो ताली लेभलको वाह वाह।
अनि
झापा जाँदा पापा खाए, डोटी पुग्दा रोटी, आलु खाए पिरतीमा धोका अनेक चोटी, कहिले पुगे अर्घखाँची, कहिले पुगे राँची, पागल भए तिम्रा लागि माया साँची साँची मिरा।
वाउ, I think अहिलेसम्मको सबभन्दा बेसी रियाक्सन आएको होला हो यो अडियन्सबाट अहिलेसम्मको।
यो टाढीमा चाहिँ यो ठाउँको नामै टाढी, त्यही भएर पनि सबैजना टाढा टाढा टाढिन खोजिरहनु भएको छ। अब यो ठाउँको नाम हामी के राख्छौँ भन्दाखेरि नाची, नाजी, यो ठाउँको नाम नै अब परिवर्तन गर्नुपर्छ जस्तो लाग्यो।
नजदिक ल नाची नजदिकी।
सबैजनालाई फिलै कस्तो हुन थाल्यो भने हाम्रो त ठाउँको नामै टाढे, किन नजिक नजिक जाने, हामी त टाढिन्छौँ भने जस्तो यो देखिरहेछ। यो कुरालाई हामीले सुधार्नुपर्ने आवश्यकता छ सम्पूर्ण टाढीवासीहरूले।
अब के हो यो ठाउँको नाम के हो? नाजी।
यो ठाउँको नाम हामी एकदम बृहत छलफल गर्नेछौँ यस पछाडि, यो कार्यक्रम सके पछाडि, र हामी पारित गर्नेछौँ सार्वजनिक रूपमा।
ल I think yeah, Rohit is here, right?
यति बेला भने।
सही कुरो बोरो, सही कुरो। अहिले तपाईँहरूले जनता मिडिया हेरिराख्नु भएको छ नि, ठ्याक्कै तलपट्टि सब्सक्राइब छ, त्यसलाई क्लिक गरिदिनुहोस् है। हस्,